मार्क्सवाद चाहिएको छैन, माओवाद चाहिएको छैन, लेनिनवाद चाहिएको छैन, बाह्य सिद्धान्त चाहिएको छैन, हामीलाई माटोको सिद्धान्त चाहिएको छ। नेपाली माटोको सिद्धान्तमा उभिएर हामी काम गर्ने पक्षमा छौँ। यहाँहरूलाई म विश्वस्त पार्न चाहन्छु, हामी कसैको प्लेग्राउन्ड हुन दिँदैनौँ। तपाईँले निश्चिन्त हुनुहोला, हामी नागरिकहरूका बिचमा एकताको माला गाँस्दै स्थानीय स्तरलाई बलियो बनाउने पक्षमा छौँ। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। जो जहाँबाट जन्म भएको थियो त्यसले अरूलाई पनि त्यहीँबाट जन्म भएको भनेर देख्छ। हामी यही माटोबाट हुर्किएका छौँ। लिक्वानियुहरू छोडेर कतै जोलेन्स्कीहरू पो ल्यायौँ कि भनेर चिन्ता व्यक्त गर्ने मान्छे म हुँ। त्यसैले तपाईँलाई म भन्छु, तपाईँको उम्मेदवारको रूपमा रहेको म नेपाललाई युक्रेन बनाउने कुरामा कुनै हालतमा पनि सहमति जनाउन सक्दिनँ। त्यहाँ युक्रेन बनाउने जोलेन्स्कीहरू होइन, सिङ्गापुर बनाउने जस्तै लिक्वानीहरू नेपालमा हामी बनाउँछौँ। नेपालमा लिक्वानीहरूको जन्म भएको छ, नेपाल बनाउँछौँ, नेपाल बनाउँछौँ भन्ने तपाईँलाई म भन्न चाहन्छु। हामीले नागरिकहरूका ठुला अपेक्षा देखेका छैनौँ, साना साना अपेक्षाहरू देखेका छौँ। साना साना अपेक्षा पुरा गर्न ठुलो योजनाहरू आवश्यक छैन, कुनै ठुल्ठुला नारा दिनु आवश्यक छैन, ठुल्ठुला आश्वासनहरू दिनु आवश्यक छैन। नागरिकहरूलाई काम गर्ने, नागरिकलाई सुरक्षा प्रदान गर्ने कानुन बनाइदिए पुग्छ। मतको रूपमा मद्दत मागिरहेका छौँ। मत तपाईँहरूले दिँदै गर्दा, हामीले मत लिँदै गर्दा तपाईँहरूसँग हामी काम मागिरहेका छौँ। त्यसैले हामीलाई मत दिनु होला भन्न चाहन्छु। मेरो टोल, गाउँ, सहर, देश कस्तो अवस्थामा पुर्याउनुहुन्छ केवल ठुल्ठुला कुरा होइन, कार्ययोजना के हो भनेर भन्नु। मैले नेपाललाई नेपाल नै बनाउने हो भन्ने कुरा तपाईँ हाम्रो हातमा हो, या नेताको हातमा मात्रै रहँदैन। त्यो पार्टीभित्र उम्मेदवारी चयन गर्दै गर्दा सबै कुरा अब हाम्रो अभियान भनेको गाउँ फर्क अभियान हो। नागरिक गाउँ फर्क, स्वास्थ्य सुविधा गाउँ फर्क, शिक्षाका सुविधाहरू गाउँ फर्क, हरेक चिजहरू गाउँ फर्क, रोजगारीका अवसरहरू गाउँ फर्क भन्ने अभियान हामीले लिएर जान खोजिरहेका छौँ। हिजो गाउँबाट सहर आएकाहरूलाई अब सहरबाट बाहिर कतार दुबई जाने होइन, सहरबाट गाउँ फर्कने वातावरण बनाउँदैछौँ हामी। तपाईँहरूले हिजो जो नेतृत्वलाई पठाउनु भयो, आज पूर्वाधारका अवस्था किन लथालिङ्ग भयो, शिक्षाको अवस्था किन लथालिङ्ग भयो भने तपाईँले पठाउनु भयो, पठाएको भोलिपल्टबाट नागरिकहरूका बिचमा उहाँहरू जान छोडिदिनु भयो, नागरिकका समस्या के हो भनेर बुझ्दिन छोड्नुभयो, जसको कारणले गर्दाखेरि तपाईँ हाम्रो गाउँ समाज हाम्रो विकासका पूर्वाधारदेखि लिएर सबै कुरामा पछाडि पऱ्यो नि। हामीले नजिकबाट त्यो कुरा हेरेका छौँ। त्यस कारणले हामीले सुरुमा नै के भन्यौँ भने हामी नीति बनाउँछौँ र सिस्टममा देश चलाउँछौँ भन्यौँ। नीति बनाउनको लागि हामी यहाँका बिचमा आउनै पर्छ, यो हाम्रो बाध्यात्मक कुरा छ। त्यस कारणले म फेरि पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु कि हाम्रो पार्टीले पनि भनेको छ, नीति बनाउने मान्छे सदन चलेको बेलाभन्दा बाहेक जनताका घर बस्तीमा गएर जनताका समस्याहरू बटुलेर बोकेर ल्याउँदैन र ती समस्या सदनमा ल्याउँदैन भने कारवाहीको भागीदार हुनुपर्छ भनेको हुनाले हामी यहाँका बिचमा आउन बाध्य छौँ। हामी यहाँका बिचमा आउँछौँ। हामीले नीति बनाउँछौँ भन्दै गर्दा कानुनमा एउटा सिद्धान्त हुन्छ, समाजको आवश्यकताले कानुन बन्छ। त्यही समाजमा फर्केर नगएसम्म समाजको आवश्यकता बुझिँदैन। समाजको आवश्यकता नबुझ्दासम्म समाजको आवश्यकतालाई परिपूर्ति बनाउने कानुनहरू बनाउन सकिँदैन। त्यसकारण हामी बाध्य छौँ समाजका बिचमा जान, किनभने हामी नीति बनाउँछौँ भनेर आयौँ। म कानुनको विद्यार्थी, म कानुनको विद्यार्थीको आँखाले मैले हेर्दै गर्दा दण्ड दिने कानुन छ, नागरिकलाई अप्ठ्यारो पर्दै गर्दा सुरक्षा दिने कानुन छैन। सुरक्षा दिने कानुन बन्नु पर्यो भन्ने पक्षमा हामी छौँ। अमेरिकाको प्ले ग्राउन्ड बन्छ कि भन्ने कुराको जुन उहाँको चिन्ता छ, त्यसका लागि म यहाँहरूलाई के भन्न चाहन्छु भने हामी नेपालको स्वाभिमानमा कुनै पनि आँच पुर्याउने पक्षमा छैनौँ। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टी के भन्छ भने राष्ट्रिय स्तरबाट हाम्रो अवस्था परिवर्तन होइन, हामीले स्थानीय स्तरमा बलियो बनाउनु पर्छ। स्थानीय स्तरमा बलियो बनायौँ भने हाम्रो स्वाधीनतामा आँच आउँदैन भन्ने कुरामा क्लियर छ। त्यसकारणले राष्ट्रिय स्वतन्त्र पार्टी स्वाधीनताको पक्षमा छ भनेर यहाँलाई जानकारी गराउन चाहे। र युक्रेनको कुरा तपाईँले सम्भवतः हाम्रा पार्टीमा जोडिएका केही उम्मेदवार साथीहरूलाई इङ्गित गरेर भन्न खोज्नु भएको होला र हाम्रो पार्टीलाई बाह्य अन्य विपक्षी पार्टीका साथीहरूले लगाएको आरोपलाई इङ्गित गरेर तपाईँले अमेरिकाको कुरा जोड्न खोज्नु भएको होला। तपाईँलाई म ध्यानाकर्षित गराउन चाहन्छु कि युक्रेन बनाउने हो या नेपाललाई नेपाल नै बनाउने हो भन्ने कुरा तपाईँ हाम्रो हातमा हो, या नेताको हातमा मात्रै रहँदैन। त्यो पार्टीभित्र उम्मेदवारी चयन गर्दै गर्दा म एक्लो पार्टीभित्र आवाज उभ्याउने, आवाज उठाउने त्यो उम्मेदवार हुँ।
जसले हामीले उम्मेदवारी चयन गर्दै गर्दा लिक्वान्युहरू छोडेर कतै जोलेन्स्कीहरू पो ल्यायौँ कि भनेर चिन्ता व्यक्त गर्ने मान्छे म हुँ। त्यसैले तपाईँलाई म भन्छु, तपाईँको उम्मेदवारको रूपमा रहेको म नेपाललाई युक्रेन बनाउने कुरामा कुनै हालतमा पनि सहमति जनाउन सक्दिनँ। त्यहाँ युक्रेन बनाउने जोलेन्स्कीहरू होइन, सिङ्गापुर बनाउने जस्तै लिक्वान्युहरू नेपालमा हामी बनाउँछौँ। नेपालमा लिक्वान्युहरूको जन्म भएको छ, नेपाल बनाउँछौँ, नेपाल बनाउँछौँ भन्ने तपाईँलाई म भन्न चाहन्छु। र अन्य पार्टीका मान्छेहरूले लगाएको यी अमेरिकाबाट परिचालित हुन् भनेर जसले भनेको कुरामा इङ्गित गरेर तपाईँले अमेरिकाको प्ले ग्राउन्ड बन्छ कि भनेर जुन चिन्ता व्यक्त गर्नुभयो, त्यसका लागि तपाईँलाई धन्यवाद दिँदै म के भन्छु भने तपाईँ चिन्तित नहुनुहोस्। त्यो सबै कसले भनेको हो भने विपक्षी राजनीतिक पार्टीहरूले भनेको हो। तपाईँहरूले देखेका छैनौँ जसले आफ्नो राजनीतिक सुरुवात नै छिमेकी राष्ट्रहरूबाट सुरुवात गरे, ती मान्छेले देख्ने त सधैँ अर्कालाई बाह्य राष्ट्रबाटै सञ्चालित भयो भनेर देख्ने होला नि त। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। जो जहाँबाट जन्म भएको थियो त्यसले अरूलाई पनि त्यहीँबाट जन्म भएको भनेर देख्छ। हामी यही माटोबाट हुर्किएका छौँ। हामीलाई कुनै मार्क्सवाद चाहिएको छैन, माओवाद चाहिएको छैन, लेनिनवाद चाहिएको छैन, बाह्य सिद्धान्त चाहिएको छैन। हामीलाई माटोको सिद्धान्त चाहिएको छ। नेपाली माटोको सिद्धान्तमा उभिएर हामी काम गर्ने पक्षमा छौँ। यहाँहरूलाई म विश्वस्त पार्न चाहन्छु, हामी कसैको प्लेग्राउन्ड हुन दिँदैनौँ। तपाईँले निश्चिन्त हुनुहोला। हामी नागरिकहरूका बिचमा एकताको माला गाँच्दै स्थानीय स्तरलाई बलियो बनाउने पक्षमा छौँ। त्यसो हुँदै गर्दा हाम्रो स्वाधीनता पनि रक्षा होला। हामी बाह्य देशका प्लेग्राउन्डहरूबाट पनि हामी बच्छौँ होला। र हामी त कतिसम्म अहिले बाह्य हस्तक्षेपमा परेका रहेछौँ भने म राजनीति गर्न जाँदै गर्दा हाम्रा खेतबारीहरूमा हामीले हिजो भकारीमा छरेको बिउ त आज पोकामा पुगेछ। पोकाका बिउहरू हामीले युज गर्दै गर्दा, प्रयोग गर्दै गर्दा त्यहाँ नयाँ प्रजातिका किराहरू र नयाँ प्रजातिका झारका सिडहरू पनि आउने गरेका रहेछन् र हामी यति पराधीन भइसकेछौँ। त्यसैले हामीले त्यो पराधीनताबाट छुटाउनको लागि स्थानीय स्तरलाई नै बलियो बनाउनुपर्छ भन्ने मूल नाराका साथ अगाडि आएका हुँदा तपाईँले अविश्वास नगरिदिनु हुन म विशेष अनुरोध गर्न चाहन्छु। तपाईँहरूले निर्णय गर्ने कुरा हो, किनभने त्यो विवेक अरूको पार्टीको जस्तो, अरू पार्टीले जस्तो हामी कसैका विवेकलाई बन्धकी बनाउँदैनौँ। विवेक हामी माग्छौँ, विवेक दिने नदिने यहाँहरूको कुरा हो। विवेक दिँदै गर्दा हामी मद्दत, मतको रूपमा मद्दत मागिरहेका छौँ। मत तपाईँहरूले दिँदै गर्दा, हामीले मत लिँदै गर्दा तपाईँहरूसँग हामी काम मागिरहेका छौँ। त्यसैले हामीलाई मत दिनु होला भन्न चाहन्छु। अब काभ्रे क्षेत्र नम्बर 1 विकासको योजना के, मैले अघि नै यसको पनि जवाफ दिइसकेँ जस्तो लाग्छ। साथीहरूले कति बुझ्नु कति बुझ्नु भएन, बाँकी फेरि पनि हामी गरौँला, हामी छोटो समयमा छौँ। अब 5 वर्ष पछाडि मेरो टोल, गाउँ, सहर, देश कस्तो अवस्थामा पुर्याउनुहुन्छ, केवल ठुल्ठुला कुरा होइन, कार्ययोजना के हो भनेर भन्नु। मैले अघि नै भने हाम्रा कार्ययोजनाहरू स्थानीय स्तरलाई नै बलियो बनाउने हो र स्थानीय स्तरमा भएका हाम्रा बाजा खेतबारीहरूलाई हराभरा बनाउने, हिजो गाउँबाट सहर आएकाहरूलाई अब सहरबाट बाहिर कतार दुबई जाने होइन, सहरबाट गाउँ फर्कने वातावरण बनाउँदैछौँ हामी। मैले अघि नै भने सबै कुरा अब हाम्रो अभियान भनेको गाउँ फर्क अभियान हो। नागरिक गाउँ फर्क, स्वास्थ्य सुविधा गाउँ फर्क, शिक्षाका सुविधाहरू गाउँ फर्क, हरेक चिजहरू गाउँ फर्क, रोजगारीका अवसरहरू गाउँ फर्क भन्ने अभियान हामीले लिएर जान खोजिरहेका छौँ। त्यस कारणले गर्दाखेरि हामीले रोजगारीका अवस्थाहरू लगायतका विषयहरूमा हामीले यहाँहरूलाई यथोचित सम्बोधन गर्ने गरेर काम गर्छौँ। हामीले नागरिकहरूका ठुला अपेक्षा देखेका छैनौँ, साना साना अपेक्षाहरू देखेका छौँ। साना साना अपेक्षा पुरा गर्न ठुलो योजनाहरू आवश्यक छैन, कुनै ठुल्ठुला नारा दिनु आवश्यक छैन, ठुल्ठुला आश्वासनहरू दिनु आवश्यक छैन। नागरिकहरूलाई काम गर्ने, नागरिकलाई सुरक्षा प्रदान गर्ने कानुन बनाइदिए पुग्छ। तपाईँहरूलाई लाग्ला कानुन छैन त कानुन छ। म कानुनको विद्यार्थी, म कानुनको विद्यार्थीको आँखाले मैले हेर्दै गर्दा दण्ड दिने कानुन छ, नागरिकलाई अप्ठ्यारो पर्दै गर्दा सुरक्षा दिने कानुन छैन। सुरक्षा दिने कानुन बन्नु पर्यो भन्ने पक्षमा हामी छौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरू निर्धक्क हुनुहोला। र यहाँ अरू प्रश्नहरू धेरै धेरै छन्, ती सबै प्रश्नहरूको मैले जवाफ दिइसकेको छु जस्तो मलाई लाग्छ। र एउटा प्रश्नको जवाफ बाँकी रहेछ, जुन प्रश्न मैले घर दैलो गर्दै गर्दा भेटिएका नागरिकहरूबाट सुनेको प्रश्न के थियो भने, अरू जस्तै तपाईँ पनि 5 वर्षको लागि गएपछि गएको गई गर्नुहुन्छ या फर्केर नागरिकका बिचमा आउनुहुन्छ? हाम्रो पार्टीले भन्यो, तपाईँ नागरिकका बिचमा फर्केर जाने हो भने मात्रै नेतृत्व गर्न आउनुहोस्, होइन भने तपाईँलाई नेतृत्व गर्न दिने पक्षमा हामी छैनौँ, हाम्रो पार्टीले भन्यो। सँगसँगै हामीले के भन्यौँ भने, हिजो नेतालाई नागरिकले खोज्नुपर्ने परिस्थितिको अन्त्य हुनुपर्छ, नेताले नागरिकलाई खोज्नुपर्छ भन्ने अभियानका साथ हामी लागेका छौँ। र हामीले के भन्यौँ भने हामी नीति बनाउँछौँ है भन्यौँ। नीति बनाउनका लागि त सबभन्दा पहिला कुनै बिरामी हस्पिटलमा गयो भने डाक्टरले चेक जाँच गर्छ होला नि, बिरामी के लागेको रहेछ, रोग के लागेको रहेछ भनेर पत्ता लागे पछाडि नै उसले औषधि दिने हो। मेरो समाज किन पछाडि पर्यो, समाज विकास किन पछाडि पर्यो, समाज कहाँनिर बिरामी भयो भन्ने कुरा चेक जाँच गर्नका निमित्त त प्रतिनिधि पहिला समाजमा जानुपर्छ होला नि। मैले जोड्न खोजेको विषय के हो भने हामीले नीति बनाउँछौँ भन्दै गर्दा कानुनमा एउटा सिद्धान्त हुन्छ, समाजको आवश्यकताले कानुन बन्छ। त्यही समाजमा फर्केर नगएसम्म समाजको आवश्यकता बुझिँदैन। समाजको आवश्यकता नबुझ्दासम्म समाजको आवश्यकतालाई परिपूर्ति बनाउने कानुनहरू बनाउन सकिँदैन। त्यसकारण हामी बाध्य छौँ समाजका बिचमा जान, किनभने हामी नीति बनाउँछौँ भनेर आयौँ। तपाईँहरूले हिजो जो नेतृत्वलाई पठाउनु भयो, आज पूर्वाधारका अवस्था किन लथालिङ्ग भयो, शिक्षाको अवस्था किन लथालिङ्ग भयो भने तपाईँले पठाउनु भयो, पठाएको भोलिपल्टबाट नागरिकहरूका बिचमा उहाँहरू जान छोडिदिनु भयो, नागरिकका समस्या के हो भनेर बुझिदिन छोड्नुभयो, जसको कारणले गर्दाखेरि तपाईँ हाम्रो गाउँ समाज हाम्रो विकासका पूर्वाधारदेखि लिएर सबै कुरामा पछाडि पऱ्यो नि। हामीले नजिकबाट त्यो कुरा हेरेका छौँ। त्यस कारणले हामीले सुरुमा नै के भन्यौँ भने हामी नीति बनाउँछौँ र सिस्टममा देश चलाउँछौँ भन्यौँ। नीति बनाउनको लागि हामी यहाँका बिचमा आउनै पर्छ, यो हाम्रो बाध्यात्मक कुरा छ। त्यस कारणले म फेरि पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु कि हाम्रो पार्टीले पनि भनेको छ, नीति बनाउने मान्छे सदन चलेको बेलाभन्दा बाहेक जनताका घर बस्तीमा गएर जनताका समस्याहरू बटुलेर बोकेर ल्याउँदैन र ती समस्या सदनमा ल्याउँदैन भने कारवाहीको भागीदार हुनुपर्छ भनेको हुनाले हामी यहाँका बिचमा आउन बाध्य छौँ, हामी यहाँका बिचमा आउँछौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै बिदा हुन्छु। धन्यवाद।